हेलो सबैजनालाई स्वागत छ मेरो आजको यो वास भ्लगमा। र आज चाहिँ ठ्याक्कै के आज
माता तीर्थ औँसी,
माता तीर्थ औँसी रे। आज चाहिँ आमाको मुख हेर्ने दिन अनि मदर्स डे इङ्ग्लिसमा भन्नु रहेछ।
मदर्स डे।
अब आज चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि कतिपय कुरा चाहिँ आफू चाहिँ टाढा भएपछि चाहिँ यस्तो यस्तो कुरा सानो सानो कुरा पनि चाहिँ कस्तो महत्त्व लाग्छ कि यस्तो कुराहरूको। अब आउन नसक्ने, जस्तै म चाहिँ एक टाइममा चाहिँ पोखरा थिएँ क्या। पोखरा हुँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ आमा औँसी अनि त्यसपछि बाबाको मुख हेर्ने दिन यस्तो यस्तो आउँदा चाहिँ एकदम रहर लाग्ने के, एकचोटि मात्रै फोनमा गरेर भिडियो कलमा गरेर पनि आमाको मुख हेर्नुपर्छ बाबाको मुख हेर्नुपर्छ भन्ने लाग्थ्यो क्या। तर अहिले चाहिँ घर आइसकेपछि चाहिँ बाबा मम्मीसँग सधैँ बसिराख्दाखेरि चाहिँ अलिकति त्यति मतलब नलाग्ने के। मलाई पनि थाहा थिएन, उहाँले भन्नुभयो, त्यसपछि मैले थाहा पाएँ उहाँ चाहिँ मेरो श्रीमतीज्यू हुनुहुन्छ। अनि त्यसपछि चाहिँ मैले चाहिँ उहाँले भनेपछि थाहा पाएँ र सोचेँ कि मैले एकपल्ट सोचेँ होइन, म चाहिँ जब टाढा थिएँ त्यति बेला यस्तो कुराहरू मलाई कति महत्त्व थियो, कति कति महत्त्व थियो यस्तो कुराहरू। तर अहिले जब नजिक सँगै बस्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति महत्त्व पनि अलिकति खल्लो भइसकेको जस्तो पनि लाग्यो क्या। अनि त्यसपछि अब आमाको मुख हेर्ने दिन अब पोखरा हुँदाखेरि सोच्थेँ कि होइन, म घर भइदिएको भए आमाको मुख हेर्न पाउँथेँ होइन, आमालाई केही किनेर दिन्थेँ जस्तो लाग्ने होइन। तर जब चाहिँ घर आइसकेपछि त्यस्तो चाहिँ अलि नहुँदो रहेछ होइन। तर ठिकै छ, आज चाहिँ आमाको मुख हेर्ने दिन साँझ एकछिन केही हामी चाहिँ प्लान गर्दैछौँ। अब मेरो फेरि अब ससुरालीको सासुआमा पनि हुनुहुन्छ, अब उहाँको लागि र मेरो आमाको लागि। अनि त्यसपछि एकजना फेरि पोखराको मेरो आमा हुनुहुन्छ क्या, अब पोखराको आमा बाबा पनि हुनुहुन्छ दुई। अनि त्यसपछि उहाँलाई पनि अहिले फोन गर्छु म। अनि त्यसपछि अब उहाँसँग पनि एकछिन कुरा गर्छु।
आमाहरूको।
उहाँ पनि मलाई लास्ट एकदमै छोरै मानिसक्नु भएको मेरो आमा हुन्। उहाँ पनि पोखरा बस्नुहुन्छ। उहाँ चाहिँ अहिले चाहिँ धेरै समय भयो म चाहिँ भेटघाट गर्न पाएन, तर फोनमा कहिलेकाहीँ चाहिँ कुराकानी भइरहेको छ टाइम टाइममा। र एकदम मिस गर्छु म चाहिँ आमालाई एकदम मिस गर्छु। टाढा भएपछि झन् धेरै, अनि भने नि त मैले महत्त्व धेरै हुन्छ कि टाढा भएपछि। अनि पोखराको आमालाई चाहिँ एकदमै मिस गरिरहेको छु। उहाँलाई पनि एकचोटि फोन गर्छु। आमा औँसी पनि रहेछ फेरि आज। अनि यो चाहिँ रियल हो है, फेरि नजिक भइसकेपछि त्यति चाहिँ अब महत्त्व चाहिँ अलि कम घट्दो रहेछ क्या हो होइन। तर ठिक छ। ल होइन, तपाईँको केही छ भन्नुपर्ने भने भन्नुहोस् के अरे, आज के प्लान गर्नुपर्छ? ल यो भिडियो चाहिँ आज हाम्रो यो भिडियो हेर्ने
देश विदेश देश विदेश हुनुभएका सबै आमाहरूलाई ह्याप्पी मदर्स डे।
देश विदेशमा ल सबैजनालाई उहाँले भनिसक्नुभयो, देश विदेशमा रहनुभएका, देशमै रहनुभएका सबै आमा बुवाहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी मदर्स डे। किनकि सबैलाई विस गर्नु पऱ्यो नि त होइन। उहाँहरूले फेरि अब यो भिडियो हेरेपछि, म यो भिडियो हाल्दैछु है त, म अहिले यो बिहानै यो भिडियो हाल्दैछु। जसलाई चाहिँ जो जसले बिर्सिनु भयो आज आमा औँसी हो भनेर थाहा पाउने बित्तिकै सिधा आमालाई गएर खुट्टामा ढोक गएर सिधै विस गर्ने, आमालाई गिफ्ट सिफ्ट दिने, यसो मिठो मसिनो खानेकुराहरू दिने ठ्याक्कै। ल है, ल सबैजनालाई अब चाहिँ आजको भिडियो यहीँ समाप्त गर्छु के अरे। ल सबैजनालाई फेरि पनि ह्याप्पी मदर्स डे। ल ओके, बाई बाई।